तपाईको सूचनाको प्रवाह बीजीएम मिडियाको आज दिनभरका मुख्य मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ कहाँ के के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरू। एमाले नेता महेश बस्नेत विरुद्ध काठमाडौँ प्रहरीमा हुलाक मार्फत जबरजस्ती करणीको जाहेरी। राजधानीका निषेधित क्षेत्र तोड्ने राप्रपाको चेतावनी। लुम्बिनीका मुख्यमन्त्री महराद्वारा शपथ ग्रहण। गण्डकी प्रदेशका नवनियुक्त मुख्यमन्त्री अधिकारीद्वारा शपथ ग्रहण। दीपक मनाङे पाँचौं पटक मन्त्री बने। खगराज मुख्यमन्त्री नियुक्त विरुद्ध सर्वोच्च जाने गण्डकी काङ्ग्रेसको निर्णय। आइक्यूएआरका अनुसार आइतबार काठमाडौँ विश्वका 121वटा सहरमध्ये सबैभन्दा प्रदूषित सहरको रूपमा मापन। 81 वर्षका हजुरबाले गरे 21 वर्षकी नातिनीलाई मृगौला दान प्रत्यारोपण विश्वमै विरल। केपी ओलीले गरेको संसद विघटन प्रतिगमन नभएको नेपाली काङ्ग्रेसका सांसद चन्द्र भण्डारीको खुलासा, सभापतिमा उठ्ने घोषणा। पाठ्य पुस्तक समयमै पुग्न थालेपछि विद्यार्थी राम्रो अङ्कसहित पास हुन थाले। मिडिया काउन्सिल सम्बन्धी विधेयक संसदमा दर्ता गर्ने सरकारको तयारी। बाटो हिँड्दै गरेका भिक्षुमाथि भद्रकालीमा प्रहरीको लात्ती हानेको भिडियो भाइरल, प्रहरीले छानबिन अघि बढायो। कास्कीमा सुनको सिक्री लुटेर भाग्ने क्रममा दुईजना महिला पक्राउ। पत्रकारलाई तर्साउँदै केकी अधिकारी ल्याई फिल्मको ट्रेलर। फोटो र भिडियो बाहिरिएपछि रामायणको सेटमा मोबाइल प्रतिबन्ध। इजरायलले गाजामा आक्रमण थालेको 6 महिना पुरा, 33,000 जनाभन्दा धेरैको ज्यान गयो। गुजरातलाई हराउँदै नेपालले जित्यो T20 cricket श्रृङ्खलाको उपाधि। अब समाचार विस्तारमा। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मिडिया काउन्सिल सम्बन्धी विधेयक संसदमा दर्ता गर्न लागि बताएकी छन्। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिमा बोल्दै मन्त्री शर्माले मिडिया काउन्सिल सम्बन्धी विधेयक संसदमा दर्ता गर्न लागि बताइन्। उनले सो विधेयक मन्त्री परिषदको विधेयक समितिबाट पारित भइसकेको समेत जानकारी दिएकी छन्। मन्त्री शर्माले मिडिया काउन्सिल विधेयक नै आउन लागेपछि केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा प्रेस काउन्सिल नेपालसँग सम्बन्धित दफाहरूमा कुनै निर्णय गर्न आवश्यक नभएको समेत बताएकी छन्। यता नेकपा एमालेका नेता महेश बस्नेत विरुद्ध एकजना महिलाले जबरजस्ती करणी गरेको अभियोगमा किटाले जाहेरी दिएकी छिन्। हुलाक मार्फत जिल्ला सरकारी वकिलको कार्यालयमा एक महिलाले बस्नेतले जबरजस्ती करणी गरेको भन्दै जाहेरी दिएको प्रहरी स्रोतले बताएको छ। यसपछि सरकारी वकिलले आवश्यक अनुसन्धान गर्न भन्दै जिल्ला प्रहरी परिषद काठमाडौँलाई जाहेरी पठाएको छ। जाहेरी आएपछि प्रारम्भिक अनुसन्धान गर्ने प्रक्रिया थालिएको काठमाडौँ प्रहरीले जनाएको छ। केही वर्ष यता आफूहरू प्रेम सम्बन्धमा रहे पनि पछि झुक्काएर बलात्कार र गर्भपतन गराएको पीडितको दावी छ। महेश बस्नेत विरुद्ध यसअगाडि पनि केही यस्ता समाचारहरू बाहिर आएका थिए। पछिल्लो समय महेश बस्नेतबारे विभिन्न सञ्चार माध्यमहरूमा आएका छन्। तपाईँलाई के लाग्छ यस्ता विषयबारे समाचार आउँदा आफ्नो विचार लेख्नुहोला। राजा र हिन्दू राष्ट्र फर्काउन सडक सङ्घर्षको तयारीमा रहेको पूर्व पञ्चहरूको पार्टी राप्रपाले काठमाडौँ केन्द्रित आन्दोलनका क्रममा निषेधित क्षेत्र तोड्ने चेतावनी दिएको छ। अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले चैत्र 27 को विरोध प्रदर्शनमा सरकारले तोकेका निषेधित क्षेत्रहरू तोडेर अघि बढ्ने खुला चेतावनी समेत दिएका छन्। संविधानले दिएको विरोध गर्न, प्रदर्शन गर्न पाउने अधिकारलाई सरकारले कुण्ठित पार्दै लगेको आरोप लगाएका उनले निषेधित क्षेत्र घोषणा गरेकोमा आपत्ति जनाएका छन्। तथापि आफ्नो पार्टीले शान्तिपूर्ण विरोध प्रदर्शन गर्ने उनको भनाइ छ। तर सरकारले अवरोध गर्न खोजे प्रतिवाद गर्ने लिङ्गदेनले चेतावनी समेत दिएका छन्। सरकारले जुलुसलाई उत्तेजित बनाउने, अवरोध सिर्जना गर्ने काम नगरोस्, प्रधानमन्त्री र गृहमन्त्रीलाई विशेष आग्रह गर्दै लिङ्गदेनले अगाडि भनेका छन्। पछिल्ला दिनमा प्रजातान्त्रिक क्रियाकलापहरू संविधानले नै दिएको सुविधा, विरोध प्रदर्शन गर्न पाउने, सभा सम्मेलन गर्न पाउने अधिकारलाई कुण्ठित गर्दै जुन निषेधित क्षेत्र घोषणा गरेर प्रदर्शनलाई साँगुरो बनाउने प्रयत्नहरू भइरहेका छन्, त्यो प्रति हाम्रो खबरदारी छ। बाटो हिँड्दै गरेका बौद्ध भिक्षुमाथि प्रहरीले भद्रकालीमा लात्ती प्रहार गरेको भिडियो सामाजिक सञ्जालमा निकै भाइरल छ। शनिबार राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय क्रान्ति अभियानले गरेको प्रदर्शनका क्रममा प्रहरी र प्रदर्शनकारीबीच झडप भएको थियो। सो क्रममा बाटो हिँड्दै गरेका दुई बौद्ध भिक्षुमाथि प्रहरीले दुर्व्यवहार गरेको प्रश्न देखिन्छ। प्रहरीले बौद्ध भिक्षुमाथि लात्ती र लाठी प्रहार गरेको भिडियो सार्वजनिक भएको छ।
भिडियो सामाजिक सञ्जालमा पोस्ट गर्दै प्रहरीको आलोचना भइरहेको छ। बाटो हिँड्दै गरेका बौद्ध भिक्षुमाथि दुर्व्यवहार भएको विषय सार्वजनिक भएपछि दुर्व्यवहार गर्नेमाथि कारवाही गर्ने तयारी भएको प्रहरीले जनाएको छ। प्रदर्शनमा संलग्न नै नभएको भनिएका भिक्षुमाथि आक्रमण भएको विषय सार्वजनिक भएपछि प्रहरीले छानबिन अघि बढाएको छ। के प्रहरीलाई होला त कारवाही? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोखबहादुर महराले पद तथा गोपनीयताको शपथ लिएका छन्। मुख्यमन्त्री महराले प्रदेश प्रमुख अमित शेरचनसँग शपथ लिएका हुन्। माओवादी केन्द्रका महराले शपथ लिएसँगै 3 जना मन्त्री थपेर मन्त्री परिषद विस्तार गरेका छन्। नवनियुक्त मन्त्रीहरूमा नेकपा एमालेबाट चेतनारायण आचार्य, नेकपा माओवादी केन्द्रबाट दिपेन्द्र पुन तथा जनता समाजवादी पार्टीबाट भण्डारीलाल अरिहर रहेका छन्। अग्रखाँचीका आचार्य एमाले संसदीय दलका उपनेता समेत रहेका छन्। यता गण्डकी प्रदेशमा पनि नवनियुक्त मुख्यमन्त्री खगराज अधिकारीले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। प्रदेश प्रमुख दिल्लीराज भट्टले मुख्यमन्त्री अधिकारीलाई शपथ गराएका हुन्। आइतबार नै अधिकारीलाई प्रदेश प्रमुख भट्टले मुख्यमन्त्रीमा नियुक्त गरेका थिए। मुख्यमन्त्रीमा खगराज अधिकारीसँग दुई बिना विभागीय मन्त्रीले पनि शपथ लिएका छन्। माओवादीबाट हरिबहादुर चुमान र स्वतन्त्र सांसद राजीव गुरुङ उर्फ दीपक मनाङले शपथ लिएका हुन्। दुवै मन्त्रीलाई प्रदेश प्रमुख दिल्लीराज भट्टले शपथ गराएका हुन्। गण्डकी प्रदेश सभा सांसद दीपक मनामे 20 दिनको अन्तरालमै दोस्रो पटक मन्त्री बन्न सफल भएका छन्। नवनियुक्त मुख्यमन्त्री खगराज अधिकारीले 3 सदस्यीय मन्त्री परिषद गठन गर्दा मनाङे पनि मन्त्री भएका हुन्। रणनीतिका साथ गत 5 चैतमा मनाङे सुरेन्द्रराज पाण्डे नेतृत्वको सरकारमा भौतिक पूर्वाधार मन्त्री बनेका थिए। केन्द्रमा सत्ता गठबन्धन फेरिएपछि माओवादी मन्त्रीहरूलाई बर्खास्त गरेका तत्कालीन मुख्यमन्त्री पाण्डेले सरकार जोगाउने प्रयासलाई मनाङेलाई एकीकृत समाजवादी छाड्न लगाएर मन्त्री समेत बनाएका थिए। गण्डकी प्रदेशका प्रदेश प्रमुख दिल्लीराज भट्टले एमाले संसदीय दलका नेता खगराज अधिकारीलाई मुख्यमन्त्री नियुक्त गरेपछि नेपाली काङ्ग्रेस सर्वोच्च जाने तयारी गरेको छ। गठबन्धनले गरेको दाबी पेश असंवैधानिक भएको भन्दै काङ्ग्रेस सर्वोच्च जान लागेको काङ्ग्रेसका संसदीय दलका प्रमुख सचेतक नन्दप्रसाद नेउपानेले जानकारी दिएका छन्। उनीहरू अहिले छलफल गरिरहेका छन्। गण्डकीमा एमाले संसदीय दलका नेता खगराज अधिकारीले आइतबार एमाले माओवादी र राजीव गुरुङ दीपक मनाङको समर्थनमा प्रदेश प्रमुख दिलराज भट्ट समक्ष दाबी पेश गरेका थिए। तुवालो, हावाहुरी र औद्योगिक प्रदूषणका कारण आइतबार दिनभर काठमाडौँ उपत्यकाको आकाश धुम्म रह्यो। डढेलोबाट निस्किएको धुवाँ, हावाहुरीसँगै उड्ने धुलोका कण र सहरको प्रदूषणका कारण उपत्यकाको आकाश नै प्रदूषित बनेको हो। आइतबार प्रदूषित तुवालोको आकाश नै पहेँलिएको थियो। वायु प्रदूषण मापक आइक्यू एयरका अनुसार आइतबार काठमाडौँ विश्वका 121वटा सहरमध्ये सबैभन्दा प्रदूषित सहरको रूपमा मापन भएको थियो। प्रदूषित सहरको सूचीमा थाइल्यान्डको चियाङमाई दोस्रो, बङ्गलादेशको ढाका तेस्रो, कम्बोडियाका फोमपेन चौथो र भियतनामको हनोई पाँचौं स्थानमा छन्। आइतबार काठमाडौँ उपत्यकाको वायुको गुणस्तर सूचाङ्क QI 180 पुगेको थियो। विश्व स्वास्थ्य सङ्गठन WHO का अनुसार यस्तो सूचक 150 भन्दा माथि जानु स्वास्थ्यका लागि निकै हानिकारक मानिने गरिन्छ। भक्तपुर स्थित शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा 81 वर्षीय हजुरबाले आफ्नी 21 वर्षीय प्यारी नातिनीलाई मृगौला दान गरेका छन्। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक एवं मृगौला तथा कलेजो प्रत्यारोपणविद डाक्टर पुकारचन्द्र श्रेष्ठको नेतृत्वमा सोमबार उक्त मृगौला प्रत्यारोपण भएको हो। यस प्रकारका प्रत्यारोपण विश्वमै विरलै पाइन्छ। यो प्रत्यारोपणबाट दाता जुनसुकै उमेरका हुन सक्ने र प्रत्यारोपणमा दाता र ग्रहणकर्ता बीचको लैङ्गिक असमानता पनि सुधार गर्न सक्ने कुरा केन्द्रीय कार्यकारी निर्देशक डाक्टर पुकारचन्द्र श्रेष्ठले बताएका छन्। प्रत्यारोपण पश्चात अङ्गदाता 81 वर्षीय हजुरबुवा चौथो दिनमा र ग्रहणकर्ता नातिनी छैटौँ दिनमा सकुशल डिस्चार्ज भएका छन्। 12 वर्षको अवधिमा केन्द्रले 1227 जनाको सफल मृगौला प्रत्यारोपण गरेको छ भने 23 जनाको कलेजो प्रत्यारोपण गरेको छ। पाठ्यपुस्तक समयमै पुग्न थालेपछि बझाङको केदारेश्वर गाउँपालिकाको जनचेतना आधारभूत विद्यालयका विद्यार्थी राम्रो अङ्कमा पास हुन थालेका छन्। विगतमा मुस्किलले पास हुने जनचेतना आधारभूत विद्यालयमा कक्षा 6 मा अध्ययनरत अङ्किता दमाईले यस पटक भने कक्षामा उत्कृष्ट अङ्क ल्याउन सफल भएकी छिन्। गएको वर्ष कक्षा 5 मा भर्ना गर्न जाँदा नयाँ किताब पाएपछि बहिनीको पढ्ने बानी विकास भएको र वार्षिक परीक्षामा उत्कृष्ट नतिजा आएको अङ्किताकी दिदी सृजनाले बताएकी छिन्। नेपाली काङ्ग्रेसका सांसद चन्द्र भण्डारीले केपी ओलीले गरेको संसद विघटन प्रतिगमन नभएको बताएका छन्।
पत्रकार सम्मेलनमा बोल्दै नेता भण्डारीले यस्तो बताएका हुन्। भण्डारीले केपी ओलीले संसद विघटन गर्दा चुनावमा नगएर नेपाली काङ्ग्रेसले गम्भीर गल्ती गरेको समेत बताएका छन्। नेता भण्डारीले त्यति बेला प्रतिगमन भन्दै पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालको पछि लाग्नु काङ्ग्रेसको गम्भीर गल्ती रहेको बताएका छन्। नेता भण्डारीले भने चुनावमा जानु भनेको प्रतिगमन होइन, त्यति बेला चुनावमा गएको भए काङ्ग्रेस र एमाले मात्र हुन्थे। प्रचण्ड र माधव नेपालको पछि लागेर प्रतिगमन भन्दै हिँड्नु गलत थियो। अहिले सरकार बनाउन धेरै दलको साथ खोजिनु परेको छ। त्यो बेला चुनावमा गएको भए धेरै समस्या हुने थिएन, साना दलको अवस्था अहिलेको ठाउँमा रहने थिएन। नेता भण्डारीले आवश्यकताभन्दा धेरै जनप्रतिनिधि र कर्मचारी भएका कारण विकास निर्माणका लागि बजेट नपुगेको समेत बताएका छन्। भण्डारीको तर्क कस्तो लाग्यो? पहिला प्रतिगमन अहिले होइन भन्ने विचार कमेन्ट गर्नुहोला। कास्कीमा घाँटीमा लगाएको सुनको सिक्री लुटेर भाग्ने क्रममा दुईजना महिलालाई आइतबार बिहान कास्की प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा भारत रक्सोल घर बताउने 40 वर्षीय गीता हरिजन र 55 वर्षीय खैरनिया हरिजन रहेका छन्। पोखरा महानगरपालिका 9 नयाँ बजार स्थित तनहुँ ब्यास नगरपालिका 3 घर भएकी 60 वर्षीय महिला गाडीबाट झर्ने क्रममा सोही गाडीमा आएका उनीहरूले पीडित महिलाले घाँटीमा लगाएको करिब 1 तोलाको सुनको सिक्री लुटी भाग्ने क्रममा जिल्ला प्रहरी कार्यालय कास्कीबाट खटिएको प्रहरीले सिक्रीसहित उनीहरूलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। 3 वर्षअघि शिलान्यास भएका डोटीका पालिका स्तरीय आधारभूत अस्पताल भवन अल्पत्र परेका छन्। निर्माण कम्पनीहरू लाखौं रुपियाँ पेशकी बुझेर विभिन्न बहाना बनाउँदै सम्पर्कविहीन भएपछि अस्पताल भवन अल्पत्र परेका हुन्। डोटीमा 68 करोड 5 लाख रुपियाँ लगानीमा 7वटा अस्पताल निर्माणका लागि पालिकाहरूले सम्झौता गरेका हुन्। ठेकेदारहरूले 29 करोड 86 लाख 9 हजार रुपियाँ पेशकी समेत रकम बुझिसकेर लगिसकेका छन्। पालिकाहरूको पटक पटकको ताकेतालाई ठेकदार कम्पनीहरूले बेवास्ता गर्दै आएको जोइराल गाउँपालिकाका अध्यक्ष दुर्गा ओझाले बताएका छन्। फिल्म बोक्सीको घरको ट्रेलर रिलिज गर्न केकी अधिकारीले अपनाएको शैली गजबको थियो। आइतबार सिभिल महल स्थित सेन्ट्रल सिनेमा हलमा आयोजित समारोहमा पुगेका पत्रकार तर्सिए पनि। आयोजित समारोहमा कथित बोक्सीकै हुलियामा प्रस्तुत भएर केकी लगायतले आगन्तुकलाई तर्साए। रातो सारी, सोहीअनुसारको मेकअप र हावभाव अनि हलभित्रको निष्पष्ट अँध्यारो, पृष्ठभूमिमा त्रसित तुल्याउन सङ्गीत, यी सबै थोक तर्साउन पर्याप्त थिए। त्यसपछि केकीले बोक्सीकै आवाजमा माइक लिएर बोलिन्। उनले वैशाख 14 गते रहस्य खुल्ने समेत बताइन्। यो सबथोक सोही मितिमा प्रदर्शन हुन लागेको फिल्म बोक्सीको घरबारे ध्यान आकृष्ट गर्न यो शैली अपनाएको उनले बताएकी थिइन्। नितेश तिवारीको फिल्म रामायणको सेटका केही तस्बिर र भिडियो भाइरल भए। सेटबाट यसरी भिडियो र फोटो भाइरल भएपछि निर्देशक तिवारी खुसी छैनन्। यसपछि उनले छायाङ्कन सेटमा मोबाइल फोनको प्रयोगमा रोक लगाएका छन्। इन्डिया टुडेका अनुसार निर्देशक र उनको टोलीले सुटिङ सुरु हुँदा अतिरिक्त कर्मचारी टोलीलाई सेट बाहिर ननिस्कन निर्देशन समेत दिएको छ। आवश्यक कलाकार र प्राविधिकलाई मात्र छायाङ्कन सेटमा बस्न भनिएको छ। अरू सबैलाई प्रवेशमा रोक लगाइएको छ। फिल्ममा अरुण गोबलिया राजा दशरथको भूमिकामा देखिने तस्बिरबाट थाहा भएको छ। रानी केकेयाको भूमिकामा लारा दत्तले अभिनय गरेकी छन्। पिङ्की भिल्लाको रिपोर्ट अनुसार फिल्म सिटीमा गुरुकुलको सेट तयार गरिएको छ। पहिले सेड्युलमा राम, लक्ष्मण र भरतको बाल्यकालको भूमिका निर्वाह गर्ने बाल कलाकारको सुटिङ गरिरहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र प्यालेस्टाइनको हमास समूहबीच लडाईँ सुरु भएको 6 महिना पुरा भएको छ। गएको अक्टोबर 7 मा प्यालेस्टाइन लडाकु समूह हमासले इजरायलमा आक्रमण गर्दा 1200 जनाभन्दा धेरैको ज्यान गएको थियो। हमासले 253 जनालाई बन्धक बनाएर लगेको थियो। उनीहरूमध्ये 124 जना रिहा भएका छन्। बाँकी 14 जनाको शव भेटिएको छ भने अरूको अवस्था थाहा हुन सकेको छैन। त्यसको जवाफमा इजरायलले गरेको आक्रमणमा गाजामा 33,175 जना प्यालेस्टाइनको ज्यान गएको छ। मार्नेमा धेरैजसो बालबालिका र महिला रहेका छन्। अब खेल समाचार। गुजरातलाई हराउँदै नेपालले SMS friendship cup T20 क्रिकेटको उपाधि जितेको छ। फाइनलमा नेपालले गुजरातलाई 18 रनले हराएर नेपालले दिएको 177 रनको लक्ष्य पछ्याएको गुजरातले 20 ओभरमा 8 विकेट गुमाएर 158 रन मात्र बनाउन सक्यो। गुजरातका उमाङ रोहित कुमारले 40 रन बनाए। बलिङतर्फ नेपालका अविनाश बोराले 3, दिपेन्द्र सिंह ऐरीले 2 तथा करण केसी र कुशल मल्लले समान 1 विकेट लिए। यसअघि गुजरातको वापीमा टस जितेर ब्याटिङ गरेको नेपालले 20 ओभरमा 4 विकेट गुमाएर 176 रन बनायो। नेपालका लागि कप्तान रोहित पौडेलले सर्वाधिक 74 रन बनाएका थिए। यस्तै आसिफ शेखले 34 र कुशल मल्लले 13 बलमा not out 31 run बनाए।
कुशल भुर्तेल 19 र दिपेन्द्र सिंह ऐरीले 7 रन बनाए। बलिङतर्फ गुजरातका जयमित पटेल, सेम पटेल, तेजस पटेल र ज्वाला युवराज सिंहले समान 1 विकेट लिएका थिए। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।